दालमै मिसाइदियो त्यो।
अहिले पछि मिसाइदियो। दाल दुधमा त मिसिएन।
बिताइ भुताइ पुग्दै पुग्दैन। पुरै करम समात्यो किन।
यहाँ 2 घन्टा पुगिन्छ। आज घरमाथि आयो भन्नुभयो।
घरमै देखि आयो। हाम्रो घर त बारीकोट हो।
1 घन्टा उठ्यो, 2 घन्टा 3 घन्टा लाग्छ।
हामी पछि जाने यसो होइन।
हामी अहिले
पानी हालिदिनु छ, पानी कहाँ छ?
हजुर
हजुर, उ त्यो कहाँ छ?
आउनु एकछिन हाल्नु सर्को हुन्छ कि
यहाँबाट लेखेको 2 घन्टा लाग्छ।
2 घन्टा, हामी 2 घन्टा पुगिजानुहुन्छ 2 घन्टा। अब त अझै त्यहाँ अनि हिँड्नु हजुर मिलाउँछ।
हामी तिमी अर्का सिक्ने याद गरिरहेको छ कि तिमी डोल्पा पनि जानु तपाईँले तिमी नाम के बिर्सिहाल्छ। निकालेर तताउँदै गर्नु पऱ्यो। तर अलि महँगै भयो।
महँगो भयो। अघि 9 बजे पुगिथ्यो, फोन गरेर 10 बजीतिर जनवासी छोराले पठाइहाल्छ।
अर्कै मान्छे त्यही दे यो
यहाँ बाघ छ नि, त्यसको हामी 3 छ यहाँ ग्वाला। अब ग्वाला अब
जुत्ता लगाएर पठाउनु हुनुपर्छ।
यसो लेकमा त हजुरको पनि लिनुहुन्छ कि?
अब त छोड्नु भयो होला जङ्गलमा जान है।
लग्छु नजाने
होटल खानेपिना मासु पाइने, रक्सी पाइने, जे खाइदिने।
अरू सबै छ।
हाम्रो 8मा पुरो छ।
तपाईँ आँट हो?
हाम्रो 8
त्यहाँ गएर एक दिन त्यहाँ बसेर जानु पर्दछ।
जसको जति हाल्छ यो रात दिनै खुल्लै हुन्छ। त्यहाँ त प्योर हुन्छ, काँक्रा दिनै त्यही सुरुवासीमा बासो बस्यो त्यहीँ यता त
याद गर है, सूर्यबहादुर सिंह
जुम्ली बाह्रकोट भन्दा यहाँ सजिलो हो नि।
कसो सजिलो
यहाँ ऊ हुन्छ नि त, हरियोपरियो धेरै हुन्छ नि त बाटो।
यता जाऊ जुम्ली मात्र हुन्छ नि, माथि बस्ने ठाउँ।
एक सय हो त।
हजुर।
थोरै बहुत खाना पाइन्छ कि?
पानी पाइन्छ सर, पानी नपाइने कहाँ होला।
पानी खुवाउँ कि थोरै, धेरै त नखाउँ, चिसो छ।
यो भित्ता आइदिनु
लो।
ल।
उहाँको
ए यो त लाग्यो। कस्तो छ?
यो त त्यसै दिए पनि मलिन।
महामार्को
कति तिनी?
अब यिनीहरूको काम छैन क्या त्यो बस्छ फेरि। पर तिनीहरू ट्याक्क ल।
धानको मामा हस्काएर।
के हल्लिया छ नि त्यति बुवालाई त्यहीँबाट काट्नु थियो नि त मासु।
एकैचोटि हाल्यो।
त्यही हो।
हो, त्यही पनि हल्लिया।
फट्टाउने मासु उठाएको त्यही दिन।
त्यही न।
दाइ कहाँ जानु त? चार्जर कसले लियो कि?
आयो मेक। यो भिडियो नबनाउने यार मान्छेलाई।
हिँड्न।
ए मुखले भने जस्तो सजिलो छैन कि बाहिरबाट।
ओ बिरो बिरो हो त्यो।
तँ सुकपाला यो चौरे सबै हाकिदियो त्यो मा।
तिनीहरू के टिप्ने पनि हो नि।
यो बुना बोलेको घोडा खानामा बुना ताल्ने नि।
त्यो त दुध खायो।